साथीहरू नमस्ते हो, नमस्ते। हामी यो मुही पारिरहेछौँ। आज चाहिँ गाउँले जीवन बिताइरहेको छु मैले मुही पार्दै। यति बेला युट्युब च्यानल हेर्दै हुनुहुन्छ यो घुमफिर, अनि त्यसै गरी दिप्सिका युट्युब च्यानलबाट हामी प्रत्यक्ष लाइभ भिडियो आएको छौँ। तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तो प्रतिक्रिया दिनु होला। ओ एपी, तिमी अलिअलि बाहिर जाऊ त, यहाँ डिस्टर्ब भयो। सानो ठुली सानो ठेकी ठुली ठेकी गार्गिर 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 गार्गिर, सानो ठुली ठेकी सानो ठेकी ठुली ठेकी गार्गिर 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 गार्गिर, सानो ठेकी ठुली ठेकी गार्गिर गार्गिर गार्गिर। याद आएको छ साथीहरू, यो खास यस्तो हो। म पहिलोचोटि यस्तो मुही पार्ने मदानीमा भने जस्तो यो गरिरहेको छु। ओके, तपाईँलाई जस्तो लाग्छ। अब यो हात दुख्यो है मेरो, त्यो भएर हात चेन्ज गर्दैछु।
यस्तो हुन्न,
हुन्न।
त्यही अगाडि जस्तै हो।
सानो ठेकी ठुलो ठेकी गार्गिर गार्गिर गार्गिर, सानो ठेकी ठुलो ठेकी गार्गिर गार्गिर गार्गिर। कति मिनट जति पार्नु रहेछ भने यो मुही पार्नलाई?
थाहा छैन, तर आजभोलि त बिल्छ हो, पानी तातो भएर, त्यही भएर त्यहाँ हेर्दै पार्नु।
पानी तताएर हाल्ने पनि हुन्न र?
झन् बिल्छ, आजभोलिको पानी तातै छ त।
अलि गाह्रो भयो यो चाहिँ। खै म हेर्ने कोसिस गर्छु कस्तो छ। ए हेर्नुहोस्, हिउँ हो यो है, हिउँको नौनी भन्छ यो। यो नौनी होइन बहिनी,
अझै परे छैन।
यो नौनी हो, पर्दैछ भर्खर। यो चाहिँ तलको के यो मकैको नल हाल्ने कोसिस गरिरहेको छौँ है।
बाबु उता जाऊ न।
बाहिर जान्छ बहिनी, मैले त मैले बनाएर बाहिर पो जान्छ त।
हजुर
ओके साथीहरू, यहाँ फेरि अब हामीले यसलाई चाहिँ ऊ निकाल्दैछौँ, के अरे पनि त्यो नौनी निकाल्दैछौँ है, पछि पकिन्छ। अब यो चाहिँ बहिनीले नौनी निकाल्दैछन् है।
बाबु उठ जाऊ न।
ओ नगर कहाँ, बहिनीले नौनी निकालिरहेछन्।
मैले धेरै त्यो गरे।
कान्छीले नौनी निकालेको भन क्या, कान्छी नौनी निकाल्नु भयो भन,
कान्छी आउन
मनमै खान्छु भन।
म पनि खान्छु।
यहाँ गरे क्या,
खास भएर खास भएर
यो छ नि साथीहरू, यो हेर्नुहोस् त, हामीहरू अघि भनेको थियौँ देखाउन सक्दैनौँ कि भनेर देखाउनै पाइयौँ, खुसी लाग्यो।
के गरे रे?
अब यसरी नौनी झिकिन्छ, यो नौनी झिकिएपछि टक्क मुही खान सकिन्छ। अनि यो छ नि हौ, यो बुटकामा निस्किएकोलाई चाहिँ अब आगोमा खराउने हो, त्यसपछि टक्क बन्छ नौनीबाट घिउ। घिउ बनेपछि मजाले ऊ घिउ बनेपछि हर्पे भन्छ नि, हो त्योमा
घिउ उतारे त्यस्तोमा राख्यो त।
के पनि बाटै।
राख्छन् गाउँघरमा चाहिँ यस्तैमा राख्ने चलन छ, हर्पे भन्छन् नि। हर्पे कि हर्के रे पनि, हर्पे हर्के
हर्के।
त्यस्तैमा राख्ने हुन्छ हो कि होइन सानी? अब म बासी अवश्य पनि हामी यो भर्खर नौनी पारेको देख्नुभयो। म एउटा असारे महिना भन्ने गीत बजाउनु मन लाग्यो, त्यो भएर चाहिँ यो असार महिना होइन, यो त असोज महिना हो, त्यो भएर चाहिँ बजाउँछु भने।
धन्यवाद यहाँहरूले हेर्नुभयो। ओके हुन्छ, म पनि छुट्टिन जान्छु। हस् धन्यवाद। बहिनी दिपशिखाले पनि क्यामेरामा सपोर्ट गरिन्, मैले पनि गरेँ। हामी सबैलाई धन्यवाद दिनु होला भनेर भन्दैन, तपाईँको इच्छा जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला, सेयर गर्नुहोस् है, यही भन्न चाहन्छु। हस् धन्यवाद छ।
Cut cut cut.
Okay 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 bye. आदरणीय दर्शकवृन्द, हामी यति बेला मुही पारिरहेका थियौँ। बहिनी दिपशिखाले अघि न खिच्दै थिए भिडियो, अहिले चाहिँ मैले खिच्दैछु। हामीहरू घुमफिर मिडिया र युट्युब च्यानल दिपशिखा च्यानलबाट छौँ। माथि अपल्लो छन्, भीमबहादुर छन् दाईको छोरा, उन चाहिँ साहिल दाई अशोक दाईको छोरा हुन्। यता हेर न भीम, कहाँ जान लाग्छ तिमी?
अहिले म गोनपानी पिस्न जानु लाग्छ।
पिस्न जान लाग्यो?
हजुर।
कति रुपियाँ पार्टी छ?
रोटीको 12 रुपियाँ पाठी, खर्चको 10 रुपियाँ पाठी छ।
ल राम्रोसँग गर है।
हस्।
ओके, यति बेला भीमबहादुरसँग कुरा गर्दै थिएँ। भीमबहादुर पनि उनले कक्षा 10मा पढ्दैछन्, राम्रो ऱ्याप गाउँछन् है। कुनै दिन मैले ऱ्याप ल्याएको थिएँ उनको, सुरुमा हेर्नुभएको थियो करिब 1-2 वर्ष अगाडि। बहिनी दिपशिखाले चाहिँ अब मै पार्नु घार र घुर्र मदानीमा घिउ भन्ने जस्तै मदानीमा घिउ निकाल्दैछन्। त्यो चाहिँ नौनी। अब यसमा पानी हाल्छु बहिनी, कति आउँछ त बहिनी पानी? माथिसम्म हो।
अर्कोचोटि पनि पार्ने छ क्या यहाँ, त्यो थुप्रै बिग्रिन्छ भनेर यहाँ नि छ। अनि फेरि यो आएर दुईचोटि पार्ने हो।
अनि माथि भरि बनाउने यसलाई।
यहाँसम्म निकाल्ने, यहाँ माथि लाग्छ भनेर यहाँसम्म। अब पहिले ठेकीमा पार्ने निकालेर
ल ल राम्रोसँग पार है। मैले एकछिन तानेको, अलि मेरो हातको बल लाग्दो रहेछ, म त्यही भएर हातले अलि सकेन, त्यही भएर चाहिँ अहिले चाहिँ यस्तै हो।
बाबा बाबा
बिले।
बाबा
ओके, बिलिया छ रे, हेर्नुहोस् त, यो घिउको नौनी भन्छ नि, नौनी हो है, नौनी अलिकति देख्नुहोस्।
बाबा बाबा म
ल यता गीत गाउन, ल एउटा गीत गाउँ हावाले।
हावाले हे हो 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 हो।
चाहना
यस्तो हावाले हो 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 हो, बादलले हो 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 हो, हावाले बादलले भन्ने है। ल ओके, नचलाउ नचलाउ, बोकिन्छ, नचलाउ नचलाउ नचलाउ, सुन्नुहुन्न है। त्यो बेला बहिनी चाहिँ भान्डा लिएर आए, अब योमा चाहिँ राख्छन्, फेरि अर्को चाहिँ गर्छन्। हेरिदिनुहोस् है साथीहरू, यहाँनिर चाहिँ मकै बनाउँदै गरेको अवस्था। आमा हुनुहुन्छ पारी, आमाले सिमी बनाइरहनु भएको छ आमाले। यिनी बहिनीले चाहिँ मकै बनाइरहेछन् एक पाथी लाग्ने। के गर्नु लाग्छ बहिना, नयाँ मकै बनाउनलाई? आमा यहाँको खै त के अरे ढिकी
ओइ पर के हात कुट्ला पनि
आजकल कुट्नु न।
के कुट्ने हो र?
कुखुरा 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 पनि घिउ निकाल न, म हेरौँ नहुने निकाल।
निकाल्ने अहिले अर्को चोटि नपार्ने, सँगै पार्ने त्यो यो र यो जस्तो त्यो गर्ने पनि।
निकाल्छु। ल ल हुन्छ।
बाबु
हामी चाहिँ नौनी निकालेको देखाउन सक्दैनौँ है, पछि तपाईँहरूले कसरी निकाल्दा रहेछन् भनेर तरिका मात्र देखाइदिउँ न, यसरी निकाल्छन् भनेर।
अब यो सुरुमा होइन
यो चाहिँ हल्का त्यस्तो गर्दै माथि हातले सुबिक्क तान्दै यो बुटकामा राख्ने हुन्छ, त्यसपछि यसलाई खराउने हुन्छ, खराइसकेपछि मात्र त्यो राखिन्छ, अनि त्यसपछि त्यो मात्र घिउ बन्छ होइन पनि। त्यही हो साथीहरू। यो खास कसरी भन्दाखेरि पहिला चाहिँ दुध हुन्छ, दुधलाई पकाउने, पकाएपछि राखेपछि त्यो चाहिँ नौनी पकाएपछि त्यो चाहिँ दुध चाहिँ दही बन्छ।
बाबु
दही बनेपछि कति दिनपछि पनि 2-3 दिनपछि जति सकिन्छ होइन, त्यसपछि त्यो मुही पार्न सकिन्छ।
2-3 दिन पछाडि हेरिदिन्छ भने एक दिन पनि गराउनु।
यसरी गराइन्छ। यो घारगुर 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 पारेर गाडी त्यस।
यो आजभोलि पानी तातो भएर बिलिया छ, पछाडि चिसो मौसममा फेरि तताएर पनि पार्न सकिन्छ।
ल हुन्छ, हामीसँग समय छैन, त्यही भएर समयको अभाव हामी छुट्टिन्छौँ। ओके, धन्यवाद छ साथीहरू हेर्नुभएकोमा, जसलाई त्यस्तै प्रतिक्रिया दिनुहोला, सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गर्नुहोस्। धन्यवाद छ। Okay, Ghumphir media channel and Dipsika channel हेर्नुहोला। नमस्कार।